हाँसो माझ छ अश्रुताल गहिरो, हाँसु म खै के गरी? कैयौं अक्षर लामबद्ध उभिए गाँसु म खै के गरी? आशीर्वाद रहोस् सधैं कलममा उर्ली बगुन शारदा, दोस्रोपल्ट कदापि लेख्नु नपरोस् यो आँसु बोक्ने कथा। कल्ले उन्छ वसन्त माझ पगरी ती फूल सारा सुके, छाती हुन्छ विशाल सिन्धु कसरी थोपा र धारा लुके। मेरै फूल बगानमा किन पस्यो निर्मुक्त चैते हुरी, ढोकामै किन बस्छ क्रूर युगको जालो बुनी माकुरी। मेरो अर्ज नकुल्चियोस् कलमले ती मानकी अक्षर, मेरो देश बनोस् सधैं झिलिमिली मन्दाकिनीको घर। प्यारा फूल बगानका सुनिरहून् यो भावना जो बुने, लेखूँ कोमल आँसुको म कविता ती आँसुलाई धुने। मेरै आँगनका खुला पवनमा उड्दै गरेकी चरी, ब्याधा पास परी अनन्त निदरी मेरै धरामा झरी। सारङ्गी धुनका सुधासँग घुल्यो चीची र चीची जब, आँखा टिलपिल साथमा ध्वनि बज्यो हा कृष्ण हा राघव। थोपा आँसु मिलेर सिन्धुमय भो मेची र काली जब, धक्काले गिरिराज कम्पित भयो कापेर भू डगमग। झिल्को एक बनेर गन्न म सकूँ दुर्भावनाका पल, देवी भइकन ओर्लिउन् कलममा चीची चरी निर्मला। देवी भइकन ओर्लिउन् कलममा चीची चरी निर्मला। को हौ प्रश्न सुनेर मन्द धुनमा छोरी भन्यो प्राणले, गर्भैभित्र पस्यो डस्यो लुछी लग्यो विज्ञानका बाणले। जन्मेका कतिको पिला कुसुम भई फुल्नै नपाई खसे, जो फुल्छन् डर त्रासका बीच बीचै हाँसो लुकाई बसे। ब्याधा चाल उही धरातल उही रेट्ने उही धार छ, मेरो बाग हुँदो सयौं कुसुमको चित्कार चित्कार छ। जोडा कान र जोरै नयन छन् उद्यानका सम्मुख, आफै मौन भएर बस्छ बिचरो बोल्दैन मेरो मुख। थोपा आँसु कतै बगान बीचमा जे रूप झर्दा पनि, सारा हात रुमाल भई अघि सरुन् यो आँसु मेरो भनी। मेरै हो कविता भनी रसिकले आँखा लगाउन् भनी, श्रद्धा साथ म पात्र मार्फत गरे यो काव्यको थालनी। तिम्रा कोमल तेजिला नयनमा रारा बगे हुन् कति, तिम्रा कोमल वक्षमा रगतका धारा बगे हुन् कति। कालो काल कराल यो समयको धर्सा गनु के गरी, छाती चर्र चिरा पर्यो नजिकमा टल्किरह्यो केसरी। टाढा छौ कसरी भनु हृदयका सामिप्यमा छौ तिमी, फेर्दै रूप नयाँ मसी कलममा जन्मिरहेछौ तिमी। तित्री तितिरको तिखो स्वर छरोस् तिम्रो सुकेको गला, आऊ ओर्लन ओर्ल यो कलममा चीची चरी निर्मला। आऊ ओर्लन ओर्ल यो कलममा चीची चरी निर्मला। झरना झरझर ताल टलटल कतै सर्वोच्च पाखा कतै, बग्छन् कलकल छालमा प्रकृतिका उत्कृष्ट भाका कतै। हिरा नित्य बिहान साँझ सुन भई टल्किन्छ मेरो शिर, घेर्छन् आँगन आँसुका गहली कैयौँ चरी चिरबिर।
एउटा आँसु हिमालका वन बनै डाँफे लुकी पुस्दथ्यो, दोस्रो आँसु पहाडका नयनमा जो कोयली मुस्दथ्यो, तेस्रो आँसु मयूरका वदनमा हेर्थ्यो तराई बसी, ती ती नै गह आँसुका सँग सुकोस् यो पोतिएको मसी। पढ्दा पाठक हुन्छ भावुक भने लेख्दा पिरोल्ला कति, के होला शिव दर्दनाक घटना भोग्नेहरूको गति। लैजा दिव्य चरी विलम्ब नगरी घन्काइदे गाउँमा, सुम्पेको दिल साथ आँसु कविता नेपालका नाउँमा। गौरा आँगनमा बस्यो पद चले घन्की रहे देउडा, हेर्दा सागर थियो परन्तु दिल भो रित्तो बनेको घडा। ढोकामै अझ तीजले छमछमी लायो नयाँ पाउजू, नाच्लान् आँगनमा दिदी र बहिनी काकी बजै भाउजू। दुग्धागो बिरुडा टिकी सहितको गौरा त्यता हुन्छ र, बस्दै मर्ते चियाउने सगरमा कोही छिद्र पाइन्छ र। कैयौं प्रश्नहरू अनुत्तरित छन् खै लेखनीको कला, आऊ ओर्लन ओर्लयो कलममा चीँचीँ चरी निर्मला, आऊ ओर्लन ओर्लयो कलममा चीँचीँ चरी निर्मला।